लोकप्रिय गायिका विष्णु माझीको तीज गीत आइन आमा यो तीजमा शनिबार युट्युबमा सार्वजनिक हुँदासाथ वरिष्ठ गीतकार राजेन्द्र थापाले सामाजिक सञ्जाल फेसबुकमा लेखे, गीत सुन्दा गीतले मजा दिन छाडेको धेरै भइसकेको यस बेलामा अचानक यो गीत अद्भुत। तीज गीतका नाममा मौलाइरहेको विकृतिलाई निरुत्साहित गर्न माझीद्वारा स्वरबद्ध उक्त गीतलाई करोडौं भ्युज पुग्ने गरी दर्शक श्रोताले साथ दिनुपर्ने उनको भनाइ थियो। गायक एवं सङ्गीतकार बसन्त थापा माझीको तीज गीत आउँदा उत्साहित भए। बल्ल तीज गीत आए झैँ भो, प्यासीले पानी पाए झैँ भो, सामाजिक सञ्जालमा उनले लेखेका छन्। उनको पोस्टमा टिप्पणी गर्दै रमेश छेत्रीले लेखेका छन्, यसलाई भनिन्छ तीज गीत, त्यसैले आजबाट मेरा लागि तीज सुरु भयो। सुनिता छेत्रीको टिप्पणी पनि उस्तै छ, साँच्चै हो नि, विष्णु माझीको तीज नआएसम्म तीज आए जस्तो हुँदैन। सपना म्युजिक इन्डस्ट्रिज युट्युब च्यानलबाट सार्वजनिक उक्त गीत लोक सङ्गीत प्रेमीको रोजाइमा परेको छ। सार्वजनिक भएको 2 दिन नबित्दै उक्त गीतको म्युजिक भिडियो युट्युबमा 31 लाख भन्दा बढी पटक हेरिएको छ। गीतको सर्वत्र चर्चा र प्रशंसा भइरहेको छ। तीज पर्वको परम्परा र मौलिकतालाई पछ्याएका कारण उक्त गीत धेरैले रुचाएको गायक तथा सङ्गीतकार आशिष अविरलले बताए। महिलाको संवेदना र मनोविज्ञान गीतमा झल्किएको छ। समग्रमा गीतको मौलिक पक्ष सशक्त छ। गायिकाका हिसाबले विष्णु माझी अब्बल हुनुहुन्छ। उनले भने तीज गीतको मूल प्रवृत्तिलाई यो गीतले पस्केको छ। विगत केही वर्षदेखि कतिपय तीज गीत विवादित हुने गरेका छन्। तीज गीतको विषयलाई लिएर राष्ट्रिय लोक तथा दोहोरी सङ्गीत प्रतिष्ठानले गायक गायिकालाई प्रतिबन्ध लगाउने सम्मको अवस्था सिर्जना भएको थियो। यस वर्ष पनि दर्जन बढी तीज गीत विवादमा मुछिएका छन्। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालकी अध्यक्ष रिता थापा मगरले तीज गीतमा देखिएको मौलिकताको खडेरीमा माझीको गीतले त्राण दिएको उल्लेख गरेकी छन्। उक्त गीतले पाएको चर्चा र प्रशंसालाई इङ्गित गर्दै उनले समाज सधैँ स्तरीय सिर्जनाको खोजीमा रहने हुँदा गायिका माझीको गीत त्यही कोटीमा परेको बताएकी हुन्। कलाकारितालाई धमिल्याएर क्षणिक लाभ लिनेले तीज गीतलाई विकृति पारिरहेका बेला विष्णु माझीको गीतले उनीहरू निरुत्साहित बनेको उनको बुझाइ छ। वरिष्ठ लोकगायिका हरिदेवी कोइराला तीज गीतमा महिलाले आफूले झेल्नु परेका सामाजिक बन्धन, पारिवारिक अन्याय, अत्याचार आदि समेटिनुपर्ने मान्यता राखिन्। अन्धविश्वास र विसङ्गतपूर्ण व्यवहार तोडेर समानतामूलक समाज निर्माण गर्न तीज गीत सहयोगी बन्नुपर्ने उनको भनाइ छ। पौराणिक कालदेखि तीज पर्व र गीतको बयान हुँदै आएको प्रसङ्ग जोड्दै उनले तीज गीतमा विशेष गरी नारी मुक्तिको आवाज मुखरित हुने गरेको स्मरण गरिन्। बढ्दो व्यावसायिक बजार र अस्वस्थ प्रतिस्पर्धाले नेपाली सङ्गीतको मौलिकता गुम्दै जान थालेको कतिपय सङ्गीतकर्मी बताउँछन्। तीजगीत लगायत लोकगीत सङ्गीतमा भित्रिएको विकृति रोक्न स्वयं सर्जक कलाकारले स्वनियन्त्रण गर्नुपर्ने उनीहरूको भनाइ छ। माझीद्वारा स्वरबद्ध उक्त तीजगीतको शब्द र सङ्गीत दुवै सुन्दरमणि अधिकारीको हो। तीजमा माइत जान नपाएकी चेलीको मनोभावना गीतमा पाउन सकिन्छ। 3 वर्षअघि माझीको तीज गीत चरी जेलैमा चर्चित बनेको थियो। सार्वजनिक रूपमा देखा नपर्ने गायिका माझीले गुमनाम अवस्थामै नेपाली गीत सङ्गीतलाई अमर गीत दिइरहेको विश्लेषण हुँदै आएको छ।